कोशी प्रदेश सरकारको पहिलो पञ्चवर्षीय योजना यही असार मसान्तमा सकिँदैछ। प्रदेश सरकारले 5 वर्षको अवधिमा 10वटा जलविद्युत आयोजना निर्माण सुरु गर्ने लक्ष्य राखेको थियो, तर यो अवधिमा एउटा पनि आयोजना सुरु भएन। गरिबीको रेखामुनि रहेको 12.4% जनसङ्ख्यालाई 11%मा झार्ने लक्ष्य राखेकोमा सङ्ख्या घट्नुको साटो झन पहिलेको भन्दा बढेको छ। साक्षरता 99% पुर्याउने भनेकोमा 90% भन्दा माथि जान सकेन। 95% विद्यालयमा जलवायु परिवर्तन सम्बन्धी पठन पाठन भएको हुने, वैदेशिक रोजगारीमा जाने 50%ले सिपमूलक तालिम प्राप्त गरेको हुने, 6वटा जग्गा एकीकरण कार्यक्रम कार्यान्वयन हुने, 99% जनसङ्ख्यालाई आधारभूत खानेपानी उपलब्ध हुने लगायतका कार्यक्रम थिए। विद्यालयमा छात्र र छात्रालाई अलग अलग शौचालयको व्यवस्था गर्ने, 5वटा खानी क्षेत्रको पहिचान, 5वटा औद्योगिक क्षेत्र स्थापना, 5वटा सङ्ग्रहालय स्थापना हुने, पानी परीक्षण प्रयोगशाला 14वटा स्थापना हुने, कम्तीमा 5वटा जोखिममा परेका बस्ती स्थानान्तरण गर्ने जस्ता लक्ष्य कुनै पनि पुरा भएनन्। यी त केही दृष्टान्त मात्र हुन्। पञ्चवर्षीय योजनाले राखेको लक्ष्य 40% मात्र पुरा भएको र 60% लक्ष्य प्राप्त गर्न नसकेका कारण यो पञ्चवर्षीय योजना असफल भएको हो।
समग्रमा अब कस्तो भने हामीले सुखी, समुन्नत र सुशासित प्रदेश भनेर जुन राखेका छौँ, त्यसका लक्ष्यहरूमा चाहिँ अगाडि त्यो समग्रमा मूल्याङ्कन गर्दाखेरि 60% लक्ष्य प्राप्त गर्न कठिन भयो, 40% चाहिँ त्यो ठाउँ।
आर्थिक वृद्धि दर चाहिँ 9.7% पुर्याउने जुन लक्ष्य लिएको छ त्यो अवस्था अहिले छैन। त्यस्तै बेरोजगारीलाई घटाउने सन्दर्भमा पनि त्यो पुरा भएको देखिँदैन। लगायत यावत कुराहरू जस्तो बाटोघाटो निर्माणको कुरा अथवा सरसफाइको कुरामा अथवा बिजुलीको कुरामा गरिबीलाई घटाउने सन्दर्भमा जुन डाटाहरू अपेक्षा गरिएको छ त्यो चाहिँ पुरा भएको देखिँदैन।
कोभिड-19 को महामारीका कारण स्रोत र साधन कोभिड-19 नियन्त्रणमा लगाउनु परेका कारण पहिलो पञ्चवर्षीय योजनाले राखेको लक्ष्य पुरा हुन नसकेको अधिकारीहरूको भनाइ छ। तर विज्ञहरूले भने कसरी बढीभन्दा बढी कार्यक्रम र योजना समावेश गर्ने भन्ने होडमा यथार्थपरक योजना नबनाई महत्त्वाकांक्षी योजना बनाएका कारण पहिलो पञ्चवर्षीय योजना असफल भएको तर्क गरेका छन्। न्यून खर्चमा बढी प्रतिफल दिने, रोजगारी सृजना हुने र पुँजी निर्माण हुने यथार्थपरक योजना बनाउन विज्ञले सुझाव दिएका छन्।
न्यून खर्चमा बढी प्रतिफल पाइन सक्ने योजनाहरूमा जोड दिनुपर्दछ भन्ने योजनाको सर्वमान्य सिद्धान्त हो र विशेष गरी विकासोन्मुख मुलुकहरूले यो पद्धतिलाई अनिवार्य रूपमा चाहिँ पालना गर्नुपर्छ।
लक्ष्य प्राप्ति हुन नसक्ने महत्त्वाकांक्षी योजना र कार्यक्रम राखेर नागरिकमा भ्रम छर्नुभन्दा कार्यान्वयन हुने र गर्न सक्ने यथार्थपरक योजना बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।